सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।
जय मसीह हजुर, जय मसीह।
परमेश्वरलाई धन्यवाद भएको होस् यो सुन्दर र अद्भुत समय परमेश्वरले दिनुभएको निम्ति। र अनि हाम्रो आदरणीय जतिजना एउटा पदलाई पढ्नेछौँ, भजन सङ्ग्रहको पुस्तक 16 अध्यायको 16 नम्बर, भजन सङ्ग्रह 16 को 2 पदलाई हामी पढ्नेछौँ। म पढिदिनेछु, मेरो अगाडि मैले बाइबल खोलेर राखेको छु र तपाईँहरू जतिजनासँग बाइबल छ तपाईँ बाइबल पल्टाउन सक्नुहुन्छ, यदि छैन भने पनि तपाईँहरू ध्यान दिएर सुन्न सक्नुहुनेछ। यहाँ यसरी लेखिएको छ भजन सङ्ग्रह 16 को 2 पदमा, मैले परम प्रभुलाई भनेको छु, तपाईं मेरा प्रभु हुनुहुन्छ, तपाईं बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन। म फेरि एकपटक पढिदिनेछु। मैले परम प्रभुलाई भनेको छु, तपाईं मेरा प्रभु हुनुहुन्छ, तपाईं बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन। पढेको वचनमा आशिष दिनुभएको होस्। हाम्रो वचनको निम्ति प्रार्थना भइसकेको छ र हामीहरू सिधै वचनमा जानेछौँ र यो समयमा हामी एउटा विषयमा हेर्नेछौँ। यो पदबाट हाम्रो निम्ति असल कुरा के हो त भन्ने विषयमा आज हामीहरूले हेऱ्यो भने चारैतिर हामीहरू देख्न सक्छौँ मानिसहरू आफ्नै धुनमा छन्, सबैले आफैले आफूलाई सर्वश्रेष्ठ ठानिरहेका छन्, होइन? धेरै व्यक्तिहरूले कतिले भन्दैछन्, हो मेरो निम्ति त एउटा असल कुरा भनेको म धनी छु, योभन्दा ठुलो कुरा मेरो निम्ति के हो र मानिसहरूले यो कुराहरू सोचिराखेका छन्। अनि कति मानिसहरूले हो म त धेरै पढे लेखेको छु, मसँग एउटा बुद्धि छ, मसँग ज्ञान छ र योभन्दा असल कुरा के हुन सक्छ र, होइन? अनि कति मानिसहरूले भन्न सक्छ, मसँग त थुप्रै धन सम्पत्तिहरू छन्, होइन? अनि योभन्दा असल कुरा के हुन सक्छ र? अनि कति मानिसहरूले भन्न सक्छन्, मलाई त सबैले इज्जत गर्दछन्, होइन? मलाई सबैले आदर दिन्छन्, यो चाहिँ मेरो जीवनमा एउटा उत्तम कुरा हो, यो चाहिँ एउटा राम्रो कुरा हो, यो एउटा असल कुरा हो, त्यो कुराहरू गर्न सक्छन्। अनि कति मानिसले भन्न सक्छन्, मेरो त एकदमै राम्रो जागिर छ, होइन? योभन्दा उत्तम कुरा के छ र, होइन? अरू मानिसको त यस्तो जागिर छैन। विभिन्न प्रकारका कुराहरू मानिसहरूले गरिराखेका छन् र आफ्नो जीवनमा कुनै न कुनै एउटा राम्रो कुरा छ भनेर मानिसहरूले एउटा कुरालाई रोजिराखेका छन्। तर हामीहरू विश्वासीहरूको जीवनमा पनि कहिलेकाहीँ हामीलाई लाग्न सक्छ, कहिलेकाहीँ लाग्न सक्छ कि मैले विश्वास गरिसकेपछि मैले एकदमै असल जागिर पाएँ, होइन, यो मेरो निम्ति राम्रो कुरा हो। अथवा मैले विश्वास गरिसकेपछि मैले रोगबाट छुटकारा पाएँ, यो चाहिँ राम्रो कुरा हो। अथवा मैले विश्वास गरिसकेपछि मैले धेरै आशिषका कुराहरू पाएँ, यो चाहिँ राम्रो कुरा हो, त्यो असल कुरा हो, त्यो चाहिँ राम्रो कुरा हो। तर त्योभन्दा पनि असल कुरा चाहिँ के छ त हाम्रो जीवनमा, त्यो कुराहरूलाई चाहिँ हामी ध्यान दिने। तर हाम्रो निम्ति सबैभन्दा उत्तम कुरा भनेको हाम्रो परमेश्वर चाहिँ हामीसँग हुनु, आमेन। र सबैभन्दा उत्कृष्ट कुरा भनेको यही हो। यहाँ दाउदले यही कुराहरू भन्दैछन्, तपाईँ बाहेक मेरो निम्ति कुनै राम्रो कुरा छैन भनेर 2 पदको ख खण्डमा यहाँ स्पष्ट रूपमा बताएको हामीहरू पाउँदछौँ, होइन? दाउदले यो समयसम्म जब हामी हेर्छौँ भने दाउद राजा भइसकेका छन्, अनि उनीसँग धेरै सेनाहरू छन्, धेरै सम्पत्तिहरू छन्, उनी ठुलो महलमा बसिरहेका छन्, उनी एउटा बलिया व्यक्ति भइसकेका छन्, थुप्रै सैनिकहरू उनको अघि पछि हिँडिरहेका छन्, उनीहरूले आनन्दको जीवन उनी जिराखेका छन्। र पनि त्यो समयमा उनले भन्दैछन् कि त्यो सबैभन्दा उत्तम कुरा भनेको तपाईँ बाहेक मेरो निम्ति अरू कुनै पनि राम्रो कुरा छैन। उनले भन्दैछन् कुनै पनि राम्रो कुरा छैन। हो मेरा सेनाहरू छन्, हो त्यो राम्रो कुरा हो, मसँग राजदरबार, म राजा भइसकेको छु, राजदरबार छ, मसँग महलहरू छन्, थुप्रै कुराहरू छन्, र पनि त्योभन्दा पनि राम्रो कुरा भनेको परमप्रभु परमेश्वर चाहिँ मसँग हुनुहुन्छ, त्यो चाहिँ मेरो निम्ति उत्तम कुरा हो, होइन? दाउदले यहाँ भन्दैछन्। अनि जब दाउदले गोल्यातसँग लडाइँ गर्न जाँदाखेरि पनि यही कुराहरू दाउदलाई थाहा थियो। त्यसैले दाउदले त्यहाँ भनेका छन् कि होइन, साउलले दिएका जब हतियारहरू साउलले दिन्छन्, जब पोसाकहरू साउल राजाले जब दाउदलाई दिन्छन्, अनि त्यतिखेर उनले भन्दैछन् मेरो निम्ति यी कुराहरू उत्तम छैन, मेरो निम्ति होइन यो कुराहरू उत्तम छैन भन्ने कुराहरूलाई उनलाई यो थाहा थियो कि परमप्रभु परमेश्वर मसँग हुनु। तर दाउदको त्यहाँ एउटा जवाब थियो गोल्यातको निम्ति। उनले भन्दै थिए, दाउदले भन्दै थिए, यो पलिस्ती एउटा भाला र बार्सा लिएर आएको छ, होइन, तर म त तैँले विरोध गरेका परमप्रभु परमेश्वरको नाउँमा आएको छु। दाउदलाई यो कुरा थाहा थियो कि हो त्यो भाला र त्यो बार्सा मेरो निम्ति असल कुरा होइन, त्यो पोसाक मेरो निम्ति असल कुरा छैन, त्योभन्दा पनि ठुलो कुरा, त्योभन्दा पनि असल कुरा, त्योभन्दा पनि राम्रो कुरा परमेश्वर चाहिँ मसित हुनुहुन्छ। दाउदले त्यो कुराहरू त्यहाँ थाहा गरेका थिए, त्यो कुराहरू अनुभव गरेका थिए। र यो समयमा आज दाउदले पनि यहाँ पनि भन्दैछन् कि मेरो निम्ति अरू कुनै पनि राम्रो कुरा छैन, परमेश्वरभन्दा बाहेक मेरो निम्ति अरू कुनै ठुलो कुरा छैन, परमेश्वरभन्दा राम्रो कुरा मेरो निम्ति अरू कुनै हुन सक्दैन। दाउदले स्पष्ट रूपमा बताएको हामी पाउँदछौँ। अनि दाउदलाई थाहा छ परमेश्वरभन्दा उत्तम राम्रो कुराहरू छन्। हाम्रो जीवनमा पनि हामी विचार गर्न सक्छौँ, धेरै कुराहरू हाम्रो जीवनमा हुन सक्छन्। हो, धेरै पटक हामीले सोचिरहेका हुन सक्छौँ, मसँग एउटा पढाइ छ राम्रो, मेरो जीवनमा पढाइ हुन सक्छ, होइन? कसैको जीवन भन्न सक्छ, मसँग राम्रो जागिर छ, मेरो मान इज्जत छ, मसँग धन सम्पत्ति छ, मसँग धेरै कुराहरू छन्। यस्ता कुराहरू हामीलाई लागिरहेको हुन्छ। तर याद गरौँ, हाम्रो लागि यो सबैभन्दा पनि उत्तम कुरा ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। हामी भन्न सक्छौँ ख्रीष्ट हामीसँग भएको कारणले मसँग जागिर छ। हामी भन्न सक्छौँ ख्रीष्ट मसँग भएको कारणले म धनी छु। हामी भन्न सक्छौँ ख्रीष्ट मसँग भएको कारणले म आशिषित छु। हामी भन्न सक्छौँ ख्रीष्ट मसँग भएको कारणले मैले रोगबाट निको चङ्गाई पाएको छु अथवा छुटकारा पाएको छु। हामी भन्न सक्छौँ परमेश्वर चाहिँ हामीसँग भएको कारणले गर्दा। हामी विचार गर्न सक्छौँ, हामीहरू एकछिन विचार गर्न सक्छौँ, होइन? धेरै कुराहरू हामी हो। त्यसैले सोलोमन राजाले पनि हामीले हितोपदेशकको पुस्तकमा जब हामी हेर्छौँ भने त्यहाँ पनि धेरै कुराहरू हामी पाउँदछौँ। जब सोलोमन राजा भइसकेका थिए, उनले उपदेशकको पुस्तकमा जब हामी हेर्छौँ भने त्यहाँ सबै व्यर्थै व्यर्थ, सबै अर्थहीनका कुराहरू उनले बताइरहेको उनीहरू पाउँदछौँ। उनले उपदेशकको पुस्तकमा लगभग 3 अध्यायमा जब हामी हेर्छौँ भने उनले यो विचार गरे कि मैले परमेश्वर बिना पनि म खुसी हुन सक्छु, म परमेश्वर बिना पनि म सन्तुष्ट रहन सक्छु र परमेश्वर बिना पनि अरू उत्तम कुराहरू छन्, म अनुभव गर्छु भने उनले विचार गरेका छन्। हामी उपदेशक 3 अध्यायलाई हामी पछि आफ्नो व्यक्तिगत समयमा हामी पढ्न सक्छौँ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यहाँ यसरी त्यहाँ धेरै कुराहरू हामी पाउँछौँ। उनले पहिला विचार गरेका छन्, हो मैले कतै ठुला ठुला घरहरू उनले निर्माण गर्छन्। उनले सोच्छन् कि म एकदमै ठुलो राम्रो घर बनाएँ भने त्यो कुराले मलाई सन्तुष्ट दिन्छ, त्यो कुरा मेरो निम्ति राम्रो कुरा हो। अनि त्यो घरले उनलाई सन्तुष्ट दिँदैन। त्यसपछि उनले गर्छन्, उनले खेतीहरू लगाउँछन्, दागका खेतीहरू लगाउँछन्, त्यसपछि उनले बगैँचाहरू बनाउँछन्। अनि त्यो बगैँचाहरूले पनि उनले खुसी हुँदैनन्, त्यसमा पनि उनी सन्तुष्ट रहँदैनन्। त्यसपछि उनका फलफुलका रुखहरू उनले लगाउँछन्। त्यति मात्र होइन, उनले कमारा कमारीहरू पनि बनाउँछन्। त्यति मात्र होइन, अनि कमारा कमारी मात्र होइन, अनि त्यसपछि उनले नाचगान गर्ने व्यक्तिहरूलाई पनि ल्याउँछन्, रमाइलो गर्छन्, होइन? नाचगान गर्ने व्यक्तिहरूलाई ल्याउँछन्, आनन्द मनाउँछन्, गीतहरू गाउँछन्, धेरै कुराहरू गर्छन्। अनि उनसँग धेरै गाईबस्तु, भेडा बाख्रा धेरै कुराहरू छन्। अनि उनले भन्दैछन् कि यी सबै कुरा अहिलेको मानिसभन्दा सबैभन्दा उत्तम कुरा मैले प्राप्त गरेँ, तर यसमा मैले सन्तुष्ट रहन सकिनँ, यी सबै व्यर्थै व्यर्थ। अनि अन्तिममा आएर त्यही सोलोमन राजाले के भन्दैछन् त भन्दा, सूर्यमुनि खानु लाउनु र परमेश्वरको महिमा गर्नु बाहेक अरू उत्तम कुराहरू केही पनि छैन। हेर्नुहोस् त, सोलोमन जस्तो व्यक्तिले पनि यो उन जस्तो धनी मान्छे, उन जस्तो बुद्धिमान मान्छे संसारमा आज कोही पनि छैन, होइन? त्यही सोलोमन राजाले, होइन, त्यही सोलोमन राजाले यही उनले विचार गरे आफ्नो जीवनमा, होइन? त्यति मात्र होइन, हो कतै मैले धेरै श्रीमती ल्याएर म सन्तुष्ट हुन सक्छु कि, मेरो निम्ति त्यो राम्रो कुरा हो कि, उनले सोचे, होइन? उनले धेरै श्रीमतीहरू विवाह गरे, त्यसपछि उनले उपपत्नीहरू ल्याए, त्यो श्रीमतीबाट पनि उनी खुसी रहन सकेनन्। त्यसपछि उनले अन्तिममा यो कुराहरू बुझे कि परमेश्वरभन्दा उत्तम कुरा मेरो जीवनमा छैन, अनि सबै कुरा व्यर्थै व्यर्थ हो, परमेश्वर नै उत्तम कुरा होइन। त्यसैले जति कुरा अनि त्यसैले पाउलले पनि हामी फिलिपीको पुस्तकमा हामी देख्न सक्छौँ, 3 अध्यायको 7 र 8 हामी देख्छौँ। त्यहाँ के लेखेको छ भन्दा, तर जति कुरा मेरो निम्ति लाभदायक थिए अथवा फाइदाका थिए ती त मैले ख्रीष्टको निम्ति हानि ठानेको छु। अनि 8 पदमा उनले भन्दैछन् कि साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। अनि पावलले पनि यो कुरा बुझ्दछन् कि मेरो निम्ति सबैभन्दा उत्तम कुरा, मेरो निम्ति सबैभन्दा राम्रो कुरा भनेको परमेश्वरलाई चिन्न पाउनु हो, परमेश्वरको महिमा गर्नु हो, परमेश्वर मसँग भएको कुरा मैले थाहा पाउनु हो, त्योभन्दा उत्तम कुरा मेरो जीवनमा छैन। पावलले पनि यही कुराहरू थाहा पाएको हामी देख्न सक्छौँ। त्यसैले पावलले पनि भन्दैछन् आफ्नो जीवनको उत्तम कुरा चाहिँ ख्रीष्ट नै हुनुहुन्छ। अझ दाउदले भजन सङ्ग्रह 27:4 जब हामी हेर्छौँ भने हामी त्यहाँ यसरी भन्दछन्, मैले एउटै कुरा चाहिँ परमप्रभुसँग मागेको छु, मैले एउटै कुरा खोजेको छु, यही हो कि मैले जीवनभरिमा परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ भनेर पनि त्यहाँ दाउद राजाले भनेका छन्। त्यसैले हाम्रो जीवनमा हामीले धेरै अन्य कुराहरूलाई हाम्रो असल ठानेका हुन सक्छौँ। अनि याद गरौँ, यो समयमा याद गरौँ, एकछिन हामी विचार गरौँ, हाम्रो जीवनमा परमेश्वरभन्दा उत्तम असल र राम्रो कुरा अरू केही पनि हुन सक्दैन। हो, हामीले सोचेका हुन सक्छौँ कि होइन, मेरो जागिर राम्रो कुराहरू छ, अथवा मेरो पढाइ मेरो निम्ति राम्रो कुरा छ, अथवा मेरो धन सम्पत्ति राम्रो कुरा छ, अथवा मेरो मान सम्मान राम्रो कुरा छ। यी कुराहरूलाई पनि हामीले हेरिरहेका हुन सक्छौँ। तर विचार गरौँ, त्योभन्दा उत्तम कुराहरू, त्योभन्दा माथि परमेश्वर हामीसँग। यदि मसँग त्यो कुराहरू छन् र परमेश्वर यदि मसँग हुनुहुन्छ, हामीहरू यो देख्न सक्छौँ होइन, हाम्रो निम्ति असल कुरा भनेको अरू केही पनि छैन। दाउद राजाले पनि यहाँ त्यही भन्दछन् कि मेरो निम्ति अरू सबैभन्दा राम्रो कुरा होइन, तपाईँ बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन, स्पष्टसँग भनेका छन्। हाम्रो जीवनमा हो धेरै कुराहरू छन् होला, तर यदि धेरै कुराहरूसँग हामीसँग छन् तर परमेश्वर यदि हुनुहुन्न भने त्यो चाहिँ एउटा अर्थहीन छ, त्यसको कुनै अर्थ छैन। तर हामी विचार गरौँ, तर मसँग सबै कुराहरू छन् तर त्यसमा परमेश्वर हुनुहुन्छ भने त्यो कति सुन्दर कुरा भन्छ। हो, मसँग धेरै कुराहरू, मसँग ज्ञान छ, मसँग बुद्धि छ, मसँग धन सम्पत्ति छ, म एकदमै आशिषित व्यक्ति छु, तर परमेश्वर मसँग हुनुहुन्छ भने कति गौरवको कुरा हो, कति आनन्दको कुरा हो। तर मसँग सबै कुराहरू छ तर त्यहाँ परमेश्वर हुनुहुन्न भने होइन, त्यस कुनै एउटा त्यो अर्थहीन छ। त्यसैले सोलोमन राजाले पनि त्यही भन्दैछन्, यदि परमेश्वर बिना सबै कुराहरू व्यर्थ छ, कुनै पनि कुराहरू छैन, तर परमेश्वर नै हाम्रो जीवनको उत्कृष्ट कुराहरू। दाउद राजाले पनि स्पष्टसँग यही कुराहरू बताएको हामी पाउँछौँ। आजका दिनहरूमा हामी एकछिन विचार गर्न सक्छौँ होइन, आज हामीहरू हेर्न सक्छौँ ख्रिस्टको माहौल नजिकिएको छ, ख्रिस्टको माहौल छ चारैतिर। यसलाई हामी विचार गर्न सक्छौँ। एकछिन हामी विचार गरौँ त संसारमा अथवा नेपालमा एकछिन विचार गरौँ। नेपालमा धेरै चाडहरू छन् होइन, धेरै चाडहरू छन्। हामी क्रिसमसलाई चाड भन्दैनौँ, तर यो एउटा चाडको रूपमा मानिसहरूले मान्छन् र पनि ठिक छ होइन। तर यसमा धेरै चाडहरू जस्तै दसैँ हामी देख्न सक्छौँ, अनि तिहार हामी देख्न सक्छौँ, माघे सङ्क्रान्ति, होली, यी धेरै कुराहरू नेपालमा मनाइरहेका छन्। र यी मानिसहरूले होइन, संसारका मानिसहरूले यी चाडहरूलाई कति ठुलो रूपमा लिएर उनीहरू मनाउँछन्। त्यो धेरै लाखौँ रुपियाँ पैसा खर्च गरेर उनीहरू मनाउँछन्। विचार गर्नुहोस् त, जो नेपालमा मनाइएका यी चाडहरू छन् ती नेपालभन्दा बाहिरका देशहरूमा जब हामी हेर्छौँ भने हामी त्यहाँ कुनै पनि अस्तित्व हामी पाउँदैनौँ, अनि कहीँ पनि हामी देख्दैनौँ। तर तपाईँ एकछिन विचार गर्नुहोस्, जब हामी अब क्रिसमसको माहौल आउँदैछ, हामी क्रिसमस मनाउँछौँ, यो क्रिसमसलाई जब विचार गर्नुहुन्छ भने यो नेपालमा मात्र होइन, यो इन्डियामा मात्र होइन, होइन, यो अमेरिकामा मात्र होइन, विश्वको यस्तो कुना कुनामा यो क्रिसमसले तहल्का मचाएर राखेको छ। यो क्रिसमस कुना कुनामा यसले संसारलाई हल्लाएर राखेको छ। संसारमा यस्तो कुनै पनि देश छैन, यस्तो कुनै पनि राष्ट्र छैन कि जहाँ क्रिसमस मनाइँदैन। एकछिन विचार गर्नु त, हामीले कति उत्तम कुराहरू हामीले रोजेका छौँ। एउटा हामीले सोच्न सक्ने एउटा ज्ञान र बुद्धि हामीसँग छ। हामी विचार गरौँ होइन, अरू मानिसहरूले एउटा अर्थ नभएका कुराहरूलाई त त्यो एउटा गम्भीरतापूर्वक लिएर धेरै कुराहरू खर्च गरेर मनाउँदैछन् भने, तर हामी विचार गरौँ विश्वभरि नै होइन, विश्वभरि नै क्रिसमस आज नेपालमा मात्र होइन, होइन, संसारको कुना कुनामा आज मानिसहरू क्रिसमसको कारणले रमाइरहेका छन्। येशू ख्रीष्टको जन्मदिन मानिसहरू मनाइरहेका छन्। र यो कति ठुलो कुरा हो। हामीले कति कुन कुराहरूमा हामीले विश्वास गरेका छौँ, कसलाई हामीले पछ्याइरहेका छौँ होइन, यो हामी सानो कुराहरूमा हामी छैनौँ। त्यसैले मैले यो भन्न खोजेको कुरा के हो भने, आज हामी हाम्रो समाजमा हाम्रो चारैतिर हामी देख्न सक्छौँ, जब दसैँ मनाइरहेका हुन्छन् मानिसहरूले होइन, नयाँ नयाँ विश्वासीहरू हामी हुन्छौँ, त्यतिखेर हामी लाग्न सक्छ हो म त एक्लो भएँ कि क्या होइन, केही पनि छैन, हामीले त केही गर्ने गर्न मिल्दैन, तिहारहरू आउँछ, त्यस्तै कुराहरू हामीलाई लाग्न सक्छ। तर विचार गरौँ त, अनि योभन्दा बाहिर ती कुराहरू छैनन्। तर क्रिसमस यस्तो कुरा हो जस चाहिँ संसारको कुना कुनाका मानिसहरूले मनाउँछ। र योभन्दा ठुलो होइन, योभन्दा ठुलो कुराहरू अरू केही पनि छैन। त्यसैले मैले भन्न खोजेको कुरा हामी एउटै कुराहरूमा आज एउटै कुराहरूलाई हामी ध्यान दियौँ। मैले बताएको कुरा एउटै कुरा मात्र तपाईँ आफ्नो दिमागमा राख्नुहोस् कि हामी यही हो कि दुई पद म फेरि पढिदिनेछु। मैले परमप्रभुलाई भनेको छु, दाउदले भन्दैछन्, मैले परमप्रभुलाई भनेको छु तपाईँ मेरा प्रभु हुनुहुन्छ होइन, तपाईँ मेरा मालिक हुनुहुन्छ, अनि तपाईँ बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन, कुनै असल कुरा छैन। त्यसैले हामीले विचार गरौँ, मेरो जीवनमा, हाम्रो जीवनमा हामीले के कुराहरूलाई उत्तम ठानेका छौँ, के कुराहरू राम्रोको रूपमा मैले लिइराखेको छु, कतै मैले परमेश्वरभन्दा बाहेक अन्य कुराहरूलाई त लिइराखेको छैन। हामी यो समयमा ध्यान दिन सक्छौँ, यो समयमा म विचार गर्न सक्छौँ। त्यसैले म आजबाट हामी यो कुराहरू गरौँ कि हो मेरो जीवनमा धेरै कुराहरू छन् र त्योभन्दा उत्तम कुरा चाहिँ परमेश्वर हुनुहुन्छ र मेरो जीवनमा जति पनि असल कुराहरू छन् त्यो चाहिँ परमेश्वरको कारणले हो, किन भन्दा परमेश्वर मसँग हुनुहुन्छ, होइन? त्यो कुराहरूमा हामी ध्यान दिउँ, त्यो कुराहरू हामी विचार गरौँ, होइन? आजको विषय यही हो, आजको वचन यति नै हो। हामी यति नै ध्यान दियौँ कि मेरो निम्ति असल कुरा भनेको परमेश्वर मसँग हुनुहुन्छ, हामीहरूको निम्ति, हामी विश्वासीहरूको निम्ति। त्यसैले त होइन परमेश्वर होइन, हामी जब मत्तीको पुस्तकमा, लुकाको पुस्तकमा जब सुसमाचारीय पुस्तकमा हेर्छौँ भने इम्मानुएल हामीसँग होइन, अथवा परमेश्वर इम्मानुएल, परमेश्वर हामीसँग, इम्मानुएलको अर्थ परमेश्वर हामीहरूसँग। योभन्दा उत्तम कुरा हामीसँग के हुन सक्छ? योभन्दा ठुलो कुरा हामीसँग के हुन सक्छ र? अथवा योभन्दा असल कुरा हामीसँग के हुन सक्छ र? त्यसैले येशू ख्रीष्टका चेलाहरूले पनि त्यत्तिकै आफ्नो प्राण त्यागेनन्। कतिले होइन, कतिले क्रुसमा, कतिजनाले भालाले रोपेर मारिए, कतिजना कति के को शिकार भए, विभिन्न प्रकारले होइन, विभिन्न प्रकारको यातना खाएर उनीहरू मरेको हामी पाउँदछौँ, होइन, उनले आफ्नो जीवन बिताएको हामी पाउँदछौँ। भनेपछि उनले चाहिँ उत्तम कुरा येशू ख्रीष्टलाई, परमेश्वरले आफ्नो जीवनमा पाएका थिए र उनीहरू त्यो कुराहरू गर्न तयार भए। त्यसैले हाम्रो जीवनमा त हो यी कष्ट नहोलान्, तर हामी यति नै ध्यान दियौँ कि आज हाम्रो जीवनमा भनेको सबैभन्दा उत्तम कुरा भनेको, सबैभन्दा राम्रो कुरा भनेको परमेश्वर चाहिँ मसँग हुनुहुन्छ। आज संसारका मानिसहरूले त्यो परमेश्वरलाई चिनेका छैनन्। दुःख लाग्दो कुरा धेरै मानिसहरू छन् जसमध्ये आज हामी एउटा भाग्यशाली विश्वासीहरू, हामी एउटा भाग्यशाली क्रिस्चियनहरू हौ, ताकि हामीले परमेश्वरलाई भेटेका छौँ, स्वर्गमा हुने परमेश्वरलाई होइन हामीले पाएका छौँ र त्यो परमेश्वर हामीसँग हुनुहुन्छ, होइन। त्योभन्दा उत्तम कुरा हाम्रो जीवनमा अरू केही छैन। हाम्रो जीवनको सबैभन्दा उत्तम र उत्कृष्ट कुरा के हो? परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। आमेन। हुन्छ, हामी आजको वचन यतिकै राख्नेछौँ र बाँकी समय हाम्रो आदरणीय हाम्रो भद्र सर हुनुहुन्छ, म उहाँलाई यो समय दिनेछु।